नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। केही समयको अलमलपछि नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। 13 गते पहिलो चरणको आन्दोलन घोषणा गरेको कंग्रेसले दोस्रो चरणको आन्दोलन 3 तहमा गर्न थालेको छ। उता आन्दोलनकै बलमा संसद पुनर्स्थापना गर्ने भन्दै नेकपाको दाहाल नेपाल समूहले पनि आन्दोलनको घोषणा गरेको छ। संसद विघटन विरुद्ध जनता समाजवादी, विवेकशील, राप्रपा लगायतका दलहरू पनि आन्दोलनमै छन्। संसद विघटनको विरुद्ध दायर गरिएका रिटको विषय सर्वोच्च अदालतमा विचाराधीन छ। प्रतिनिधि सभा विघटन गर्नुको कारणबारे सर्वोच्च अदालतले मागेको लिखित जवाफ राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री र सभामुखले पठाइसकेका छन्। सबैको ध्यान अहिले अदालतको कस्तो आदेश आउला भन्नेमा छ। आन्दोलन गरिरहेका राजनीतिक दलको एउटै निष्कर्ष संसद विघटनको कदम असंवैधानिक हो भन्ने भए पनि आन्दोलनमा सहकार्य भन्ने छैन। अन्य राजनीतिक दल आन्दोलनमा रहेको समयमा नेकपाको ओलीपक्षीय नेता लगायतका अन्य केही भने चुनावको तयारीमा जुट्न भनिरहेका छन्। यही समयमा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी नियमावली संशोधन गरेको छ। अब निर्वाचन अवधि सुरु भएपछि पनि आयोगले दलहरूको विवाद मिलाउन पाउने भएको छ। यस्तो समयमा अबको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला? संसद विघटनलाई असंवैधानिक भनिएको छ। यसले निम्ताएको संवैधानिक र राजनीतिक सङ्कट कसरी निस्कने अनि सत्तारूढ दल दुई भागमा बाँडिएको समयमा अर्को ठुलो दल नेपाली कंग्रेसको अबको भूमिका कस्तो हुन्छ? आम मानिसले चासोको रूपमा हेरेका यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कंग्रेसका नेता गुरुराज घिमिरे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
नेपाली कंग्रेसले पनि यो केही समयको अलमलपछि दोस्रो चरणको आन्दोलनको घोषणा गर्यो। अब नेपाली कंग्रेसले संसद पुनर्स्थापनाको विकल्प छैन भन्ने मान्यता हो नेपाली कंग्रेसको पनि।
अब हेर्नुहोस्, प्रधानमन्त्रीजीले संविधानको मौजुदा व्यवस्थालाई भत्काएर अथवा संविधानले देखाएको बाटो नहिँडेर उहाँले चाहिँ बलपूर्वक संविधान के अरे को भावनाको प्रतिकूल गएर संसदको विघटनको सिफारिस गर्नुभयो र त्यो सदर पनि भयो राष्ट्रपतिबाट र आज चाहिँ त्यो बहस अहिलेमा हामी छौँ। र यो इस्युमा, यो मुद्दामा नेपाली कङ्ग्रेसले प्रारम्भमै संसद विघटन हुनु लगत्तै यो असंवैधानिक कदम हो, अलोकतान्त्रिक कदम हो भनेर चाहिँ नि पदाधिकारीको बैठक बसेर निर्णय गरिसक्यो। तत्पश्चातको केन्द्रीय कार्य समितिको बैठकबाट हामीले 13 गते विरोध प्रदर्शन गऱ्यौँ सङ्घीय निर्वाचन क्षेत्रमा र अहिले 3 चरणका कार्यक्रमहरू हामीले चाहिँ घोषणा गरेका छौँ। र असंवैधानिक कदम, अलोकतान्त्रिक कदम, संविधानको मर्म र भावनाको प्रतिकूल कदम भन्ने बित्तिकै त चाहिँ संविधानका ज्ञाताहरू, न्यायमूर्तिहरूले सोझै बुझ्ने कुरा हो कि नेपाली कङ्ग्रेस चाहिँ यो सदन विघटनको पक्षमा छैन र सदन विघटनलाई, प्रतिनिधि सभा विघटनलाई बदर गर्नुपर्छ भन्ने हाम्रो भावना हो, हाम्रो आग्रह हो सर्वोच्च अदालतलाई। त्यसैले अहिले चाहिँ नि सतहमा जे जति तर्कहरू आएका छन्, जे जति धारणाहरू आएका छन्, दृष्टिकोणहरू आएका छन्, कानुनविदहरूबाट, संविधानविदहरूबाट, राजनीतिक दलहरूबाट, सडकमा गएका राजनीतिक दल हुन् अथवा चाहिँ नि अरू अन्य राजनीतिक दलहरू हुन्, सबै राजनीतिक दलको एकमत जस्तो छ, मुलुक एक ढिक्का जस्तो छ। नेकपाको ओली समूह बाहेक त मुलुक त एकै ठाउँमा छ। त्यसो भएको हुनाले चाहिँ पहिलो विकल्प चाहिँ संसदको पुनर्स्थापना नै हो।
तर त्यसो हुँदै गर्दा पनि आन्दोलनरत पक्षहरू जो छन् उनीहरूबीच आन्दोलनमा सहकार्य हुन सकेका छैन। जस्तो फरक फरक मागहरू राप्रपाले पनि प्रदर्शन गर्यो, यो असंवैधानिक यो कदम भन्यो, तर उनीहरूले राज संस्था र हिन्दू राज्यको पुनर्स्थापनाको माग गरेका छन् भन्दा फरक छ नि होइन? राजनीतिक दलहरूभित्रै पनि मतैक्यता त छैन।
होइन, अब यो एउटा चाहिँ ओलीजीले चाल्नु भएको कदम हो र एउटा चाहिँ उत्पन्न भएको एउटा चाहिँ राजनीतिक सङ्कट हो। एक प्रकारले संविधान र कानुन का विषयमा उठेको प्रश्न हो, ओलीद्वारा उठाइएको प्रश्न होइन। र यसको निरूपणका लागि अदालत चाहिँ नि संवैधानिक इजलास बनाएर अथवा एमिकस क्युरी गठन गरेर ऊ आफ्नो काम गरिराखेको छ। अब यो विषयमा धेरै हामी त्यतातिर प्रवेश गर्न पनि आवश्यक छैन। तर के हो भने यो एउटा घटना हो, यो चाहिँ एकदमै आकाशै खस्यो भन्ने कुरा चाहिँ होइन, होइन। हाम्रा सङ्घीय लोकतान्त्रिक प्रणालीका, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीका चाहिँ नि अरू अङ्गहरू क्रियाशील छन्, होइन। स्थानीय सरकार हामीसँग छ, क्रियाशील छ, प्रदेश सरकारहरू छन् र सङ्घीय संसदमा पनि राष्ट्रिय सभा छ जसको अधिवेशन चलिराखेको छ, होइन। त्यसैले चाहिँ नि सबै कुरा चाहिँ अब लोकतन्त्रै सिद्धियो भन्ने ठाउँमा पनि पुगेको छैन।
होइन? त्यसो भएको हुनाले अहिले सहकार्यमै गएर चाहिँ नि सम्पूर्ण पार्टीहरू एक ढिक्का भएर चाहिँ 59-60 को जस्तो सडकमै जानुपर्ने आवश्यकता चाहिँ देखिन्न। र खालि के हो भने आफ्नो ढङ्गले चाहिँ नि नेकपाको एउटा समूह ओलीजीको समूहभन्दा ठुलो समूह चाहिँ नि सडकमा जाने घोषणा गरिसक्यो। समाजवादी जनता पार्टी सडकमा गइसकेका छ। हामीले सडकमा जाने कार्यक्रमहरू अगाडि सम्पन्न पनि गरेका छौँ, फेरि अब पुस 25 गतेदेखि जाँदैछौँ। भनेपछि आफ्नो तरिकाबाट हामी लागिराखेका छौँ। नागरिक समाज चाहिँ नि अलि जुर्मुराएर चाहिँ नि आफ्नो धारणा व्यक्त गर्ने र आवश्यक परे सडकमै आउने भनेर लागिराखेका छ, होइन? भनिसकेपछि त एक प्रकारले अघोषित रूपमा सहकार्य छ नि,
भनेको पुनर्स्थापना हुन सकेन संसद भने पनि त्यसले आकाशै खस्दैन। जसरी पुनर्स्थापना भएन र पछाडि फर्कने अथवा व्यवस्था नै सङ्कट पर्ने त्यस्तो खालको समस्या चाहिँ आउँदैन भन्न खोज्नुभयो यहाँले।
होइन? अब यो त दुईटा विकल्प हो नि। हामीलाई संसद चाहियो, हामीलाई प्रतिनिधि सभा चाहियो, राष्ट्रिय सभा छँदैछ। सङ्घीय संसदको एक हिस्सा चाहिँलाई दुर्घटनाग्रस्त गराउने काम चाहिँ नि प्रधानमन्त्रीजीले गर्नुभयो, होइन? यो नभएको चाहिँ बाटो उहाँ हिँड्न खोज्दै हुनुहुन्छ। यसको हामीले यसका प्रति आपत्ति प्रकट गऱ्यौँ र यसलाई चाहिँ नि बिउताउने एउटा माध्यम चाहिँ नि सर्वोच्चको फैसला हो, एउटा बाटो त्यो हो, र अर्को जनताले निर्वाचनका मार्फत चाहिँ नि संसदको गठन गर्ने हो, होइन? र अब हामी चाहिँ पहिलो कुरा हाम्रो सर्वोच्चले चाहिँ न्यायपूर्ण फैसला गरोस्, संविधानको मर्म र भावना र व्यवस्थालाई धारा 76(1) देखि चाहिँ नि 7 सम्मका व्यवस्थाहरूलाई हेरेर चाहिँ नि उसले फैसला गरोस् भन्ने आग्रह एउटा हामी विश्वस्त पनि छौँ र हामी लोकतन्त्रवादीहरू अदालतलाई ज्यादा प्रेसर दिनु हुँदैन भन्ने मान्यता पनि राख्छौँ। विनम्रतापूर्वक हाम्रो भावना यो, यसरी हिँड्नुहोस् भन्ने हो हामीले। कथम कदाचित अदालतले चाहिँ संसद पुनर्स्थापना गरेन, प्रधानमन्त्रीको कदमलाई सदर गरिदियो भने त निर्वाचनका लागि मार्ग प्रशस्त हुन्छ। त्यतिखेर हाम्रो ध्यान के हुन्छ भने निर्वाचनलाई सुनिश्चित गराउने तोकिएको मितिमा। र निर्वाचन आयोगले दुई चरण होइन एकै चरण गर्न सक्छौँ भनिसकेका छ, एकै चरण सही। यो वैशाख जुन 27 गते निर्वाचन तोकिएको छ त्यो मितिमा निर्वाचनको सुनिश्चितताका लागि हामी अगाडि बढ्ने हो। त्यसैले निर्वाचन भएर सदनको गठन भयो भने त फेरि सुचारू भयो नि त सदन,
तर यसो भन्दै गर्दा काङ्ग्रेसमाथि एउटा आरोप चाहिँ के हो भने, जस्तो कङ्ग्रेसको भूमिका अदालतले असंवैधानिक भनिदियो भने संविधानको रक्षा भनेर फेरि प्रतिनिधि सभामा जाने, यदि चाहिँ अदालतले नै प्रधानमन्त्रीको कदम चाहिँ सदर गरिदिएर चुनाव हुने भयो भने लोकतन्त्रको रक्षा भन्दै काङ्ग्रेस फेरि निर्वाचनमा जाने, यो दुई खाले रणनीति देखियो भनेर आरोप लगाउने गरेका छन्।
होइन? यो त आरोप लाउनै पर्दैन। नेपाली कङ्ग्रेसको यो दुईटा बाटो त हामीले अवलम्बन गर्छौँ नै, होइन? यो आरोप लगाउने कुरा होइन, यो सत्य हो। नेपाली कङ्ग्रेसले अख्तियार गरेको अहिलेको नीति यही नै हो, जुन कुरा आरोप
भनेको असंवैधानिक त हो कदम, तर चाहिँ यदि चुनाव भयो भने चुनावको उपयोग गर्छ काङ्ग्रेसले।
बिल्कुल गर्छ, बिल्कुल गर्छ। किनभने कुन चाहिँ मूर्ख चाहिँ प्रतिपक्षी दल होला जो चाहिँ छँदा खाँदाको चाहिँ बहुमतलाई त्यागेर त्यसलाई भत्काएर 5 वर्षलाई ढुक्कले चाहिँ सरकार चलाउन जुन जनादेश दिएको दलले चाहिँ त्यो चिजलाई चाहिँ फ्याँकेर मिल्काएर, होइन, चाहिँ निर्वाचनको घोषणा गर्दैछ। संवैधानिक असंवैधानिक विषयको बहस त चल्छ र यसको निरूपण त अदालतले गर्छ नि त, अन्तिम व्याख्या त अदालत हो नि त। त्यस्तो बेलामा चाहिँ नि कुन चाहिँ मूर्ख होला राजनीतिक दल कि चाहिँ नि निर्वाचन आयोगको निर्वाचनलाई चाहिँ अस्वीकार गर्ने? तर यो खराब विकल्प हो, यो खराब विकल्प हो र सर्वोच्च अदालतले विधानको भावना, संविधानको भावना र मर्मलाई हेरेर नै उसले चाहिँ फैसला गर्नुपर्छ भन्ने हाम्रो विनम्र आग्रह हो। र फेरि के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो पहिलो संसद हो, यो पहिलो संसद हो।
यो भने चाहिँ अहिले कतिपय सरकारी मन्त्रीहरूले चाहिँ सार्वजनिक कार्यक्रमहरूमै कङ्ग्रेस चाहिँ यो मध्यावधि निर्वाचनको घोषणालाई लिएर खुसी छ प्रतिपक्षी दल भएको कारणले भन्ने छ, त्यसमा सत्यता छ उसो भए?
होइन, कुरा के हो भने संविधानमाथिको हमला भयो नि त। यो संविधान बनाउँदाखेरि हामीले चाहिँ नि 46 साल पछिको 59 सालसम्मको अभ्यासलाई मध्यनजर गरेर हप्तौँ छलफल गरेर संविधानविदहरूको राय लिएर, कानुनविदहरूको राय लिएर, होइन, संवैधानिक समितिदेखि लिएर सभामुखदेखि तत्कालीन सभामुख चाहिँ नि संविधान सभाका अध्यक्षदेखि, होइन, तत्कालीन सरकारका चाहिँ नि व्यक्तिहरूदेखि सबै बसेर विगतको जस्तो अस्थिरता नदोहोरियोस् भनेर 2 वर्ष अगाडि चाहिँ नि अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने, एकपल्ट अविश्वासको प्रस्ताव ल्याएपछि फेरि एक वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने, होइन, र संविधानमा चाहिँ नि प्रधानमन्त्रीको विशेषाधिकारको रूपमा संसद विघटनलाई नराख्ने, होइन, बहुमतको सरकार, दुई वा दुई दल भन्दा बढी दलको सरकार, सबभन्दा ठुलो दलको संसदीय दलको नेताको नेतृत्वमा प्रधानमन्त्रीको चयन, नभए एउटा स्वतन्त्र सांसदले पनि प्रधानमन्त्री बन्न सक्छु भन्ने आधार र कारण देखाएर होइन प्रधानमन्त्रीको दावा गर्न सक्ने चाहिँ एउटा प्रावधान बाटो, यी सबै प्रक्रियामा असफल भएपछि बल्ल चाहिँ अनि सदन विघटनको हामीले व्यवस्था गरेका हौँ नि त।
तर यत्रो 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 व्यवस्था गर्दा पनि अस्थिरता भने त बहुमत पाएको पार्टीले पनि संसद विघटन गर्न सक्दो रहेछ, त्यसरी सरकार ढल्दो रहेछ, अस्थिरता त जसरी नै पैदा हुँदो रहेछ।
त्यसैले हेर्नुहोस्, हामीले विधिको शासनका लागि लामो लडाइँ लड्यौँ, 7.5 दशकसम्म हामी लड्यौँ। र म अघि भन्दै थिएँ, हाम्रो चिन्ता चाहिँ हामीले बनाएको संविधानको चाहिँ अपहेलना भयो, त्यसमाथि निर्मम प्रहार भयो। त्यसैले पहिलो दायित्व नेपाली कङ्ग्रेसको दायित्व के हो भने संविधानको रक्षा गर्ने। संविधानको रक्षा गर्ने सन्दर्भमा मैले अघि नै भनिसकेँ, अदालतबाट अपेक्षा गर्ने, अदालतलाई विश्वास गर्ने, अन्यथा निर्वाचनमा जानुको हाम्रो विकल्प छैन बिल्कुलै।
त्यही भने यो अहिले
त्यसैले प्रधान विधिको शासनमा चाहिँ त्यो विधिको संरक्षक भनेको चाहिँ कार्यकारी प्रमुख हो। अहिले मुलुकको चाहिँ नि अभिभावकको रूपमा उहाँ हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ। घरको अभिभावकले घरको पनि घोषित अघोषित अनुशासन हुन्छ। घरको अभिभावकले अनुशासन उल्लङ्घन गर्यो भने घर परिवार चल्दैन, परिवारभित्र अराजकता भित्रिन्छ। त्यस्तै मुलुकको अभिभावकले सबभन्दा पहिला चाहिँ नि विधिको पालनकर्ता मै हुँ भनेर चाहिँ नि हामीले संविधान किन बनायौँ त, हामीले कानुन किन बनायौँ त, पार्टीको विधान किन बनायौँ त? पार्टीको विधानको सबभन्दा पहिलो पालनकर्ता त पार्टीको प्रमुख हो, पार्टीको सभापति हो। त्यसै गरी मुलुकको संविधानको पहिलो पालनकर्ता चाहिँ प्रधानमन्त्री हो। प्रधानमन्त्रीजीले अहिले म स्पष्ट रूपमा भन्न चाहन्छु, विधानको संविधानको पालना गर्नु भएन, उहाँले उल्लङ्घन गर्नुभयो। यो जोड जबरजस्ती हो। यो संसदको विघटन म स्पष्ट शब्दमा भन्न चाहन्छु, जोड जबरजस्ती हो। यो अनुमति छैन, संविधानले दिँदैन प्रधानमन्त्रीलाई। त्यसैले हाम्रो अहिलेको लडाइँ के हो भने यो संविधानको सुरक्षा गर्ने, होइन, संविधानको रक्षा गर्ने हाम्रो दायित्व हो। त्यसैले अदालतलाई हामीले विनम्रतापूर्वक भनिराखेका छौँ। अब कथम कदाचित होइन के अरे कानुनका नौसिङ या के भन्छन् नि, होइन, अब विभिन्न तरिकाबाट अब नेपालको राजनीति हो, तरल छ, यहाँ देशी विदेशी विभिन्न शक्तिको प्रभाव छ, यो आशंका मात्रै हो, होइन, यसै हुन्छ हामीले भनेका छैनौँ। र त्यो खराब विकल्प हो। यदि निर्वाचनमा जाने चाहिँ मार्ग प्रशस्त सर्वोच्च अदालतले गर्यो भने त्यो खराब विकल्प हो। तर हामीसँग अर्को विकल्प हुँदैन कि, हामीसँग अर्को विकल्पै छैन त्योभन्दा अर्को विकल्प। त्यसैले त्यसलाई हामीले स्वीकार गर्नुपर्छ।
यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छैन भनेर भनिएको छ, तर यो संसदीय व्यवस्था हो नि होइन। संसदीय व्यवस्थामा बहुमत प्राप्त प्रधानमन्त्रीले म यो सरकार चलाउँदैन भन्न पनि नपाउनु भने संविधानमै हामीले कतै त्रुटि गऱ्यौँ कि त्यो लेख्ने बेलामा?
गरेनौँ हामीले, किनभने विगतको यो परम्परागत संसदीय व्यवस्था रहेन, होइन। वेस्टमिनिस्टर सिस्टममा हामीले के गर्यौँ, क्रमभङ्ग गऱ्यौँ। क्रमभङ्ग भन्ने चलन छ नि, हामीले चाहिँ नि प्रधानमन्त्रीको विशेषाधिकारको व्यवस्था नेपालको संविधान 2047 को धारा 53(4) मा गरेका थियौँ। प्रधानमन्त्रीलाई लाग्यो संसदले काम गर्न दिएन, प्रधानमन्त्रीले 53(4) प्रयोग गरेर श्री 5 समक्ष चाहिँ नि प्रतिनिधि सभाको विघटनको सिफारिस गर्न सक्थे प्रधानमन्त्रीले। त्यही विशेषाधिकारलाई प्रयोग गरेर हाम्रो पार्टीको चाहिँ नेता, हाम्रो प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सदन विघटनको सिफारिस गर्नुभयो, मनमोहन अधिकारीले विघटनको सिफारिस गर्नुभयो, फेरि शेरबहादुर देउवाले 59 सालमा चाहिँ सदन विघटनको सिफारिस गर्नुभयो। 3 पटक त यसको अभ्यास भइसकेको छ, होइन, तर अहिले छैन नि त।
त्यही जुन शेरबहादुर त्यही 59मा जसरी संविधान संसद विघटन गर्दा जुन सङ्कट आइपरेको थियो नि, त्यस्तै सङ्कट आइपर्ने हो कि भन्ने आशंका छ अहिले।
हेर्नुहोस्, अहिले म एकदम स्पष्ट शब्दमा भन्न चाहन्छु, नेपालका संसद विघटनहरू कुनै पनि संसद विघटन जायज थिएनन्।
अहिलेको अवस्था त्यस्तै हो।
51मा गरेको संसद विघटन पनि समयक्रममा हामीले महसुस गऱ्यौँ गल्ती थियो, नेताहरूले महसुस गर्नुभयो त्यो गल्ती थियो। अब 52को त पुनर्स्थापना गरिदिइहाल्यो, अविश्वासको प्रस्ताव दर्ता भइसक्यो र सदनले अर्को विकल्प दिन सक्ने भनेर चाहिँ नि 52को विघटनलाई त, मनमोहन अधिकारीको विघटनलाई त उल्टाइहाल्यो, सर्वोच्चले सिद्धिहाल्यो। 59 सालमा फेरि चाहिँ नि नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाले विघटन गर्नुभयो। त्यस बेला चाहिँ स्थानीय निकाय पनि थिएन, संसद पनि गयो, राजाले चाहिँ नि धारा चाहिँ 127 प्रयोग गरेर चाहिँ सबै अधिकार आफ्नो हातमा लिए, होइन, मुलुकमा राजनीतिक दुर्घटना भयो। संसद विघटनले राजनीतिक अस्थिरता, हेर्नुहोस् है, संसद विघटनले राजनीतिक दुर्घटना निम्त्याएको छ नेपालमा। त्यसको शिकार चाहिँ नेपालको लोकतन्त्र भएको छ, नेपाली समाज भएको छ, नेपाली जनता भएका छन्, नेपाल राष्ट्र भएको छ। त्यसैले यो संसद विघटनले पनि मुलुकलाई यदि हामीले होस पुर्याएनौँ भने सर्वोच्चले अभिभावकीय भूमिका, अब अभिभावकीय भूमिका निर्वाह गर्ने दायित्व सर्वोच्च अदालतको।
यदि सर्वोच्चले चाहिँ नि सुझबुझपूर्ण फैसला गर्न सकेन भने र निर्वाचन पनि भएन भने अनि अर्को दुर्घटनातर्फ मुलुक जाँदैन, जान्छ नि।
तर आम मान्छेले त्यस्तो सङ्कट आइपर्यो भने, जस्तो 59 घटनालाई हेऱ्यो भने पनि राजाले राज्यसत्ता चाहिँ आफ्नो हातमा लिँदै गर्दा पनि आम मानिसहरू सडकमा एकैपटक ओर्लेर संसद पुनर्स्थापना गराएका थिए र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी, अझ त्योभन्दा अगाडि बढेर भन्दा आम मानिसहरूले त त्यसरी पछाडि जान्छ अथवा व्यवस्था सङ्कटमै पर्न त दिँदो रहेछन् नि। भनेपछि राजनीतिक दलहरूकै कारण पर्यो भने फरक कुरा भयो, होइन भने आम मानिसहरूले त त्यसरी आन्दोलनमा आएका घटनाहरू छन्।
आम मानिसहरूले चाहिँ देश पनि जोगाएका छन्। आम मानिसहरूले होइन चाहिँ राजनीतिक प्रणालीको स्थापना र पुनर्स्थापना पनि गरेका छन्, लोकतन्त्रको स्थापना र पुनर्स्थापना। र साँच्चै देशलाई माया गर्ने साँच्चै लोकतन्त्रवादी नेताहरूले त्यसको अगुवाई गर्न र सफलता प्राप्त गर्न चाहिँ सकेका छन्, त्यसमा चाहिँ नि सफल भएका छन्, सार्थक परिणाममा पुर्याउन सफल भएका छन् सही नेताहरू, जसले लोकतन्त्र र राष्ट्रलाई माया चाहिँ नि गर्ने नेताहरू। 7 सालमा बीपीको कुरा गरौँ, बीपी कोइरालाको, अथवा चाहिँ नि पछाडि आएर 59 पछिको गिरिजाप्रसाद कोइरालाको कुरा गरौँ। त्यसैले आम मान्छेले चाहिँ नि राजनीतिक दलले भनेका कुराहरू जनतालाई जायज लाग्यो भने त्यो कुरालाई जहिले पनि साथ दिएका छन्। 59 सालपछि पनि नागरिकहरूले, जनताले, नेपाली जनताले साथ दिए। तर त्यो बेलाको पुनर्स्थापनाको लडाइँको चाहिँ अलिकति चरित्र फरक छ, मौलिक भिन्नता छ, मौलिक अन्तर छ। त्यो बेला चाहिँ संसद पुनर्स्थापना चाहिँ नयाँ राजनीतिक यात्राका लागि प्रस्थान बिन्दु थियो, होइन। हामीसँग निर्वाचित निकाय थिएन, निर्वाचित थलो हामीलाई चाहिएको थियो। राजाले एकाधिकार सबै आफ्नो हातमा, जनाधिकार अपहरण गरेर मन्त्री परिषदकै अध्यक्ष भएका थिए त्यो बेलामा, होइन। जनताको प्रतिनिधि बस्ने मेचमा आएर चाहिँ राजा आफै बसेका थिए। त्यसैले कहिलेकाहीँ हामी के भन्छौँ भने 17 सालमा जब राजाले चाहिँ नि संसदीय व्यवस्थालाई चाहिँ नि समाप्त पारेर मन्त्री परिषदको अध्यक्ष भए, गणतन्त्रको बिउ त्यहीँनिर रोप्यो पनि हामी भन्छौँ। त्यसैलाई राजा ज्ञानेन्द्रले निरन्तरता दिए र हामीले चाहिँ मार्गचित्र तय गऱ्यौँ। संविधान के अरे संसदको पुनर्स्थापनादेखि संविधान सभाको निर्वाचनसम्म भन्यौँ हामीले, त्यो चाहिँ प्रस्थान बिन्दु थियो। तर अहिलेको संसद पुनर्स्थापना चाहिँ गन्तव्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुचारू गर्नका निम्ति अबको संसद पुनर्स्थापना हुने या त अदालतबाट या निर्वाचनबाट, त्यो चाहिँ के हो भने चाहिँ एउटा गन्तव्य हो। त्यसले चाहिँ हाम्रो प्रणालीलाई सुचारू गर्छ। त्यसो भएको हुनाले 59 सालको संसद पुनर्स्थापनाको आन्दोलन र संसदको पुनर्स्थापना र अहिलेको संसदको पुनर्स्थापनामा चाहिँ मौलिक अन्तर छ।
भनेको अहिले जस्तो नेकपाको दाहाल नेपाल पक्षले, नेपाली कङ्ग्रेसले कस्तो निर्णय गर्छ, आन्दोलनमा जाने निर्णय कसरी अगाडि बढाउँछ अथवा सहकार्य गरेर आन्दोलन गर्ने भन्ने खालको एक खालको नेपाली कङ्ग्रेसलाई कुरिरहेको थियो भनेपछि अहिले पनि ती दलहरूसँग सहकार्य गरेर आन्दोलन गर्ने सम्भावना अझै बाँकी छ।
होइन, अब अघोषित रूपमा त सहकार्य जस्तै नै हुने भयो। उहाँहरू पनि चाहिँ नै यो असंवैधानिक भन्दै हुनुहुन्छ, हामी पनि असंवैधानिक भन्दैछौँ। सर्वोच्चको निर्णयसम्म मैले
तर अलिकति फरक चाहिँ उहाँहरू चाहिँ सडकबाटै संसद पुनर्स्थापना भन्दै हुनुहुन्छ, तपाईँहरू यदि अदालतले त्यो खालको निर्णय गर्यो भने हामी चुनावमा जान पनि तयार छौँ भन्दै हुनुहुन्छ, त्यहाँनिर त अन्तर भयो।
त्यही अन्तर हो उहाँहरू र हामीमा अन्तर। नेकपाको चाहे ओली घटक होस्, चाहे चाहिँ नि प्रचण्ड र माधव घटक होस्, उहाँहरूको चाहिँ राजनीतिक चरित्र र हाम्रो राजनीतिक चरित्रमा यही अन्तर हो। यहाँनिर पनि मौलिक अन्तर छ। हामी अदालतले भनेको कुरा चित्त नबुझे पनि हामी मान्न बाध्य छौँ, होइन, अभिशप्त छौँ भन्छौँ नि हामी, होइन। र हामी मान्न विवश छौँ र अभिशप्त छौँ र खराब विकल्प भए पनि निर्वाचनलाई सुनिश्चित गराएर त्यो बाटोबाट हामी चाहिँ नि अगाडि बढ्न चाहन्छौँ। अहिलेको चाहिँ दुर्घटनालाई हामी सही ठाउँमा लिएर आउन चाहन्छौँ अथवा यो गल्तीलाई सच्याउन हामी चाहन्छौँ। उहाँहरू चाहिँ 59 सालको जस्तो चाहिँ पुनर्स्थापना भन्दै हुनुहुन्छ र समस्या कहाँनिर हो अर्को पनि भन्दा नेकपाको अन्तर्कलहको परिणाम हो यो। अहिले यद्यपि अगाडिका संसदहरू विघटनहरू पनि पार्टीभित्रको अन्तर्कलहकै परिणाम थिए, अहिले नेकपाको अन्तर्कलहको परिणाम हो। त्यसैले चाहिँ उहाँहरूले आत्मसमीक्षा गर्न के जरुरी छ भने केपी ओलीजीले अहिले सदन विघटन गर्नुभयो र मुख्य अहिले चाहिँ नि टार्गेट, मुख्य अहिले निशाना केपी ओली हो। सबभन्दा ठुलो गल्ती उहाँले गर्नुभएको छ। तर माधव र प्रचण्ड समूहले पनि त गल्ती गरेका छ। संसदीय दलमा बहुमत, सचिवालयमा बहुमत, स्थायी समितिमा बहुमत, केन्द्रीय समितिमा बहुमत। उहाँले संसदीय दलको बैठक राखेर केपी ओलीजीलाई संसदीय दलको नेताबाट निकाल्न सक्नुहुन्थ्यो नि त, होइन? अर्को नेता चयन गर्न सक्नुहुन्थ्यो नि त।
भनेको यो संसद विघटन हुनुको कारक चाहिँ अन्तर्कलह हो, जसको सबैभन्दा बढी जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ, तर उहाँ मात्रै जिम्मेवार हुनुहुन्न, त्यसको त्यो पृष्ठभूमि चाहिँ लामो छ भन्न खोज्नुभयो तपाईँले।
बिल्कुल बिल्कुल। र एकापट्टि चाहिँ नि प्रचण्ड माधव समूहको त्यो कमजोरी, उहाँहरूले पार्टीको पार्टीगत निर्णय गरेर के का लागि कुर्नुभयो त? यो दिनसम्म, संसद विघटन हुने दिनसम्म उहाँहरूले के का लागि कुर्नुभयो त?
उहाँहरूको इतिहासमा भोलि समीक्षा होला, गम्भीर गल्ती हो, कमजोरी हो एकातिर। अर्कातिर चाहिँ नि लोकतन्त्रले चाहिँ अहङ्कारी शासक जन्माउँदैन के, होइन? लोकतान्त्रिक शासन प्रणालीको शासक भने अथवा चाहिँ जनप्रतिनिधि भने चाहिँ नि विनम्र हुनुपर्छ। विनम्र र शालीन नेता र राजनेता जन्माउँछ लोकतान्त्रिक शासन प्रणालीले। अहिले ओलीजीमा जुन अहङ्कार देखियो, जुन दम्भ देखियो, सत्ताको उन्माद देखियो, यो साँच्चै भन्नु भने अक्षम्य छ। उहाँले पार्टीमा अल्पमतमा, संसदीय दलमा अल्पमतमा, यद्यपि त्यो मापन भएन होइन, तर एक ताका त उहाँले सिग्नेचर गराउनु भयो, 70 72 74 भन्दा पुगेन होइन संसदीय दलमा। अब उहाँले पार्टी फुटाउनु पनि खोज्नुभयो, राजनीतिक दल त्याग सम्बन्धी अध्यादेश लिएर आएर राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो नि त, अब त्यसमा पनि उहाँलाई सफलता मिलेन। अब पार्टीमा अल्पमतमा पर्दा पर्दै जोड जबरजस्ती गरेर सदनै फालिदिने, सदनै भत्काइदिने, संविधानको मर्ममाथि नै प्रहार गर्ने, कस्तो अहङ्कार, कस्तो उन्माद। यो मुलुक चाहिँ नि उहाँको आफ्नो निजी चाहिँ नि
उहाँकै भनाइअनुसार गलत मान्छेको हातमा यो शासन सत्ता पर्न दिनुभन्दा ताजा जनादेशमा जाउँ, जहाँबाट जो चुनिएर आउँछ उसैले सत्ता सञ्चालन गर्छ भन्ने उहाँको तर्क छ।
होइन। अब को गलत को सही त अब पर्खिनुपर्छ हामीले, उहाँ सही हो कि अरू सही हुन् होइन। अब उहाँलाई प्रचण्ड नेपाल समूहले गलत भनिराखेको छ, 19 पेज र 38 पेज त हामीले पढ्यौँ, सवाल जवाफ त हेऱ्यौँ, आरोप प्रत्यारोप त्यो हामीले लगाएको होइन, हामीले कल्पना पनि गर्न सक्ने आरोप एक अर्कालाई लगाउनु भएको छ उहाँहरूले। त्यो हदसम्मको आरोप, त्यो दर्जाको, त्यो स्तरको आरोप एकले अर्कालाई उहाँहरूले लगाउनु भएको छ। केपी ओलीजीले पनि लगाउनु भएको छ, प्रचण्डले पनि लगाउनु भएको छ। भनेपछि त को खराब र को असल भन्ने कुरा त एकले अर्कालाई अनि कोही चाहिँ नि भेट्नु कुहिएर झरेका फल भन्ने, कोही खिया लागेको नोट बल्टु भन्ने, कोही भ्रष्टाचारी भन्ने, व्यभिचारी भन्ने। हेर्नुहोस् त, यो दर्जाको त हामीले कल्पना गर्दैनौँ नि। भनेपछि त को खराब र को असल चाहिँ समयले भन्छ होइन। तर अहिलेको हकमा चाहिँ सबैभन्दा प्रमुख दोषी चाहिँ प्रधानमन्त्री देखिनु भएको छ।
भनेको अबको यसको निकास भने चाहिँ दुवै खालले हुनसक्छ, संसद पुनर्स्थापना भएर पनि यसको निकास हुनसक्छ अथवा नयाँ चुनाव भएर त्यसरी संसद पुनर्स्थापना भयो भने पनि यसको निकास निस्कन सक्छ भन्ने हो यहाँको भनाइ।
अब हामीलाई सदन चाहियो, हामीलाई प्रतिनिधि सभा चाहियो, हामीलाई आशा पनि छ, विश्वास पनि छ, भरोसा पनि छ सर्वोच्च अदालतको। सर्वोच्च अदालतले सदन हामीलाई फर्काइदिन्छ। प्रधानमन्त्रीले जबरजस्ती मिल्काएको, उहाँले त टुकुचामा लगाएर मिल्काइदिनु हो सदनलाई। र यो सदन पुनर्स्थापना हुँदा काङ्ग्रेसलाई धेरै फाइदाको कुरा छैन। फेरि हामीले प्रतिपक्षी दलको आसन पनि गुमाउँदैछौँ, संसदमा हामी तेस्रो हुँदैछौँ। यो किन भन्दैछौँ भने यो विधिको शासनको रक्षाका लागि होइन, लोकतान्त्रिक शासन प्रणाली र खास गरिकन यो संविधानको रक्षाका लागि हामी यो कुरा उठाउँदैछौँ। प्रधानमन्त्री हुने त कि प्रचण्ड हुनुहोला कि केपी ओलीकै निरन्तरता होला।
अहिले जुन नेकपाको अन्तर्कलहले यो अवस्था आइपुग्यो भनेर भन्नुभयो यहाँले, कतिपयले चाहिँ यो संसद विघटन अन्तर्कलह मात्रै होइन, त्यो अन्तर्कलहभित्र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल पनि छ भनेर भन्छन्।
हेर्नुहोस्
नेपालको राजनीतिमा चाहिँ लामै समयदेखि त्यस्तो देखिने गरेको छ। अहिलेको यो सन्दर्भमा चाहिँ कति सही कति गलत हो?
नेपाललाई 7 साल पछिदेखि नै, 7 साल अघि चाहिँ नि भारतमा चाहिँ बेलायती उपनिवेशले शासन गर्थ्यो। त्यो बेला पनि नेपालका शासकहरू चाहिँ निरङ्कुश शासकहरू चाहिँ नि बेलायतीहरूलाई रिझाएर यहाँ टिकेका थिए होइन। जब भारत आजाद भयो, स्वतन्त्र भयो, त्यसपछि चाहिँ नि अझ सघन रूपमा भारतको चासो नेपालमा चाहिँ नि बढ्यो। हेर्नुहोस्, र कतिपय इतिहासका पाटाहरू चाहिँ नि उजागर गर्ने क्रममा इतिहासकारहरूले, राजनीतिज्ञहरूले नै भनेका छन्, भारतले नेपाललाई आफ्नो भूभागको रूपमा चाहिँ नि लिन चाहेको थियो, मिलाउन चाहेको थियो, गाभ्न चाहेको थियो, त्यो सम्भव भएन, भारतीय नेताहरूकै बिचमा द्वन्द्व भयो। तर नेपाललाई चाहिँ आफ्नो प्रभाव क्षेत्रको रूपमा होइन, सिक्किमलाई त विलय नै गरायो 1975मा, भुटानलाई आफ्नो सुरक्षा छाताभित्र राख्यो। भनेपछि नेपाललाई पनि विलय नै गराउने नभए सुरक्षा छाताभित्र राख्ने प्रयत्न भयो र त्यो निरन्तर अगाडि बढ्यो। कालापानीमा सेना राख्नु र अहिले चाहिँ नि कालापानीको भूभागलाई आफ्नो नक्सामा राख्नु भारतले, त्यसैको निरन्तरता र पछिल्लो कडी हो। भनेपछि नेपाल जस्ता गरिब देशहरूमा चाहिँ भारतको अथवा चाहिँ नि चिनको अथवा संसारका अमेरिका अथवा शक्तिशाली देशहरूको चासो, विभिन्न चासो छ यहाँ नेपालमा। खास गरी अब कतिपयको सुरक्षा चासो होला होइन, कतिपयको चाहिँ नि अन्य चासोहरू होलान्। ती चासो चाहिँ नेपालमा छ, अन्तर्राष्ट्रिय चासो। तर यसलाई कति चाहिँ बढावा दिने या नियन्त्रण गर्ने यसलाई
भारतको मात्रै हुँदै आएकोमा अहिले अरू देशहरूको पनि थपिया हो कि?
अब नेकपाको बैठकमै चिनको राजदूत बस्ने, घर घर पुग्ने भनेपछि त त्यो अस्वाभाविक चासो हो नि, त्यो त त्यो अनुचित चासो हो त्यो होइन। शान्त कुटनीति अवलम्बन गरेको देशले चीनको बारेमा नेपालमा धेरै विवाद छैन नि, नेपाली कङ्ग्रेसले या अरू दलले गरेका छैन नि, तर अहिले जुन अस्वाभाविक रूपमा चासो देखाएको छ त्यसले चीन पनि नेपालको मामलामा विवादित भएको छ होइन। मैले भन्न खोजेको कुरा के हो भने चाहिँ कति चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चाहिँ हामी चाहिँ बढावा दिने, मलजल गर्ने त हामी आफै आमन्त्रण गर्छौँ हामी होइन, विदेशीहरूलाई बोलाएर भेट्नुलाई चाहिँ ठुलो उपलब्धि मान्छौँ हामी। आमन्त्रण गर्ने कि नगर्ने विदेशी हस्तक्षेपलाई, हामी बाटो ढोका खोलिदिने कि नखोलिदिने? नेपालका राजनीतिक दल र नेताहरूमा देखिएको कमजोरी के हो भने विदेशी आमन्त्रणका लागि ढोका खोलिदिने, त्यो अवस्था अहिले हामीले देखाएका छौँ। त्यसैले नेपाललाई चाहिँ क्रीडास्थल बनाउने, नेपाललाई चाहिँ नि एउटा चाहिँ खेल मैदान बनाउने, नेपाललाई एउटा प्रयोगशाला बनाउने प्रयत्न चाहिँ नि इतिहासको प्रारम्भदेखि नै कम्तीमा 7 साल यता सघन रूपबाट हुँदै आएको छ। त्यसैले यो एकदमै चाहिँ चिन्ताजनक कुरा हो। र अहिले तपाईँले भन्नुभएको सदन विघटनका सन्दर्भमा पनि अँध्यारो चाहिँ नि के अरे कुनामा बसेर, पर्दाभित्र बसेर अनि कसैले खेलेको हुनसक्छ, तर त्यो खेललाई सार्थक हुन दिने कि नदिने, सफल हुन दिने कि नदिने कसको हातमा थियो भन्दा नेताहरूको हातमा थियो, खास गरिकन नेकपाका नेताहरूको हातमा थियो, मुख्य गरी त केपी ओलीजीको हातमा थियो, प्रधानमन्त्रीको हातमा थियो, प्रचण्ड र माधव नेपालको हातमा थियो, त्यसलाई उहाँहरूले रोक्न सक्नु भएन।
अन्तिममा यो जस्तो चुनाव हुने सम्भावना पनि उत्तिकै छ, पुनर्स्थापना हुने सम्भावना पनि उत्तिकै छ। अहिलेको अवस्थामा चुनाव भइहाल्यो भने र चुनावी सरकार बन्यो भने नेपाली कङ्ग्रेस सरकारमा सामेल हुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न चाहिँ नि शङ्काहरू गरिएका छन्, गरिँदैछन्। यो सरकारले चुनाव गराउन सक्दैन, यो सरकारलाई चुनाव गराउन नदिने र चाहिँ खिलराज रेग्मी मोडलमा त्यो चाहिँ प्रयोग विगतमा भएको थियो। फेरि त्यसैको निरन्तरतामा नयाँ व्यक्तिलाई, तटस्थ व्यक्तिलाई प्रधानमन्त्री बनाएर चाहिँ नि निर्वाचन गराउने भन्ने पनि कुरा आएको छ। र केपी ओलीजीले निर्वाचन सार्दै सार्दै अन्तर्राष्ट्रिय शक्तिहरूलाई चाहिँ सन्तुलनमा राखेर होइन, विदेशी छरछिमेकलाई सन्तुलनमा राखेर वैशाखको निर्वाचन मङ्सिरमा सार्ने, मङ्सिरबाट पनि सार्दै लाने, शासनमा बसिरहने त्यो पनि सम्भावना छ, त्यो खतरा छ भनेर चाहिँ शङ्का गरिएको छ। अब त्यो मोडल खिलराज रेग्मी मोडलमा यदि चुनावी सरकार बन्ने हो भने अब त्यहाँ सहभागी हुने व्यक्तिहरू होइन गैर राजनीतिक पृष्ठभूमिका आयो भने त राजनीतिक दलहरूकै अब सर्वदलीय सरकार बन्यो, सबै दलको प्रतिनिधित्व भएर सरकार बन्यो र निर्वाचनमा जाने कुरा आयो भने त शर्तसहित हाम्रा पनि शर्त होला नि, त्यहाँ नेतृत्वको विषय होला होइन, हामीले प्रस्ताव गरेको नेतृत्वको कुरा होला।
राजनीतिक दलहरूकै बिचमा सहमति भयो भने
त्यो विषय चाहिँ अहिले नै छलफल गर्नुभन्दा यो सर्वोच्चको फैसला पछि निर्वाचनतर्फ जब हामी सोझिन्छौँ नि, निर्वाचनतर्फ मुलुक जाने भयो भने त्यतिखेर गरौँला, सम्भावना पनि छ।
शर्तसहित त्यो सम्भावना पनि छ। हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।